Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Okay, केही सेन्टेन्सहरूमा अङ्ग्रेजी बोल्न सुरु गरिन्छ, कन्फ्युजन आउँछ। कसरी कन्फ्युजन आउँछ भने उसले मलाई, यहाँ हेर्नुहोस् है, यो एकदमै प्र्याक्टिकल कुरा छ है। उसले मलाई प्रशंसा गर्छ, प्रशंसा गर्छ भन्दा चाहिँ यो सिधा सेन्टेन्स हो। उसले मलाई प्रशंसा गर्छ भन्दा यसैले गर्छ, के गर्छ भन्दा प्रशंसा गर्छ। यो बेला त सजिलो छ। He admires me भयो। ADMIRES, he admires me, he admires me, उसले मलाई प्रशंसा गर्छ भयो। तर यसमा यो देख्ने बित्तिकै हामीलाई अलिकति अर्कै फिलिङ हुन्छ र अप्ठ्यारो हुन्छ। हेर्नुहोस् है, उसले मलाई उसको ब्याग बोक्न लाउँछ, उसको ब्याग बोकाउँछ, उसले मलाई उसको ब्याग बोकाउँछ, उसले मलाई प्रशंसा गर्छ भन्दा त यसैले काम गरेको थियो, प्रशंसा गर्ने काम। तर अहिले यहाँ हेर्नु त, उसले मलाई उसको ब्याग बोकाउँछ भन्दा यो ब्याग बोक्ने काम उसले गरेको छैन, ब्याग बोकाउने त यसलाई बोक्न लाइरहेको छ। यसरी हो फरक पर्ने भनेको। अब मलाई ब्याग बोकाउँछ हो नि त खासमा त। यस्तै बेला हो तपाईँले सम्झिनु पर्ने शब्द इङ्ग्लिसको वर्ड GET, get, get get भन्ने शब्द कजेटिभ भर्बको। अब उसले मलाई उसको ब्याग बोकाउँछ भन्दा सजिलै बन्दैन, यो ल्याउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, he gets me to carry his bag. अब हामीले गेट भनेको त पाउनु हो भनेर बसिरहेर पनि अङ्ग्रेजी त बन्दैन। उसले मलाई उसको ब्याग बोकाउँछ भन्ने बित्तिकै अर्कालाई काम लाउने सन्दर्भ हुने बित्तिकै यो आउँछ गेट। अनि गेटको कुनै पनि फर्म प्रयोग हुन्छ। अब यहाँ ही भएकोले गेट्स भयो। अब मलाई उसको ब्याग बोकायो भन्नु पर्यो भने बोकायो भन्दा त भिटु आयो। त्यसो हुँदा अब यो गेट त गेटै, तर भिटुमा ए he got me to carry his bag भयो। हेर्नुहोस् है, यो बोकाउँछ थियो भने यहाँ चाहिँ बोकायो भयो। अब बोकायो भनेको त बोक्न लायो भनेको हो, हामीलाई थाहा छ। बोकायो भनेको बोक्न लगायो। केही कुरा बुझ्नुभयो कि भएन है? यहाँ अझ अर्को इक्जाम्पल हेर्दाखेरि सायद क्लियर हुन्छ होला। फेरि यहाँ हेर्नुहोस्, I help my mother in the kitchen. I help my mother in the kitchen. यो सोझो सेन्टेन्स हो। म आमालाई भान्सामा सहयोग गर्छु भनेको छ। I help my mother in the kitchen. यो आईले नै काम गर्छ, के गर्छ? सहयोग गर्छ। म आमालाई किचनमा सहयोग गर्छु भनिरहेको छ। यो चाहिँ सिम्पल सेन्टेन्स छ। तर जब तपाईँले यो देख्नुहुन्छ नि, म मेरो आमालाई नयाँ ब्याग किन्न लाउँछु, नयाँ ब्याग किन्न लगाउँछु। अब यहाँ हेर्नुहोस् त, यसले काम गरिरहेको छैन नि, म मेरो आमालाई नयाँ ब्याग किन्न लाउँछु, यो किन्न लाउने भन्ने कुरा छ। म किन्छु भनेको भए त I buy हुन्थ्यो, सकिजान्थ्यो, तर आमालाई किन्न लाउँछु भन्यो नि त, अर्कोलाई काम लाउने हुने बित्तिकै हामीले के को सम्झना गर्नुपर्छ? यसको सम्झना गर्नुपर्छ, गेटको कजेटिभ भर्ब। अब यसमा हेर्नुहोस् त, यहाँ चाहिँ फेरि I get my mother to buy a new bag भयो, यो चाहिँ किन्न लाउँछु भयो। अब अहिले नै किन्न लाउँछु भनेको बुझ्यो, अथवा पछिको हो भने I will get हुन्छ। मैले आमालाई ब्याग किन्न लाएँ भन्दाखेरि I got हुन्छ सिधै। हेर्नु है, मैले मेरो आमालाई नयाँ ब्याग किन्न लाएँ भन्नु पर्यो भने I got हुन्छ, V2 हुन्छ, तर स्ट्रक्चर त्यही हो। I got my mother to buy a new bag. I got my mother to buy a new bag. किन्न लगाएँ भयो, यो चाहिँ किनाएँ भने पनि हुन्छ, किन्न लगाएँ भने पनि हुन्छ। मैले आमालाई नयाँ ब्याग किन्न लगाएँ भयो। यस्तोलाई नि कजेटिभ भर्ब्स भनेर भनिन्छ। र यो जान्ने चाहिँ कसरी हुने भन्ने कुरा आयो। अब जान्ने हुने तरिकामा चाहिँ यस्तो हुन्छ कि CAUSATIVE causative VERBS verbs. Causative भर्ब्समा विशेष गरी गेटको कुरा बढी आउँछ। गेट हो, मेक हो, अनि ह्याभ हो, यिनीहरू हुन्। अनि यिनीहरूको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि गेटको कुरा गर्नुहुन्छ भने सब्जेक्ट प्लस गेट आयो प्लस यहाँ काम गर्नेवाला एजेन्ट भन्छ नि, काम गर्ने एजेन्ट आयो भने यतापट्टि टु प्लस भर्ब वान हुन्छ। जस्तो इक्जाम्पलको लागि ही, अघिको सेन्टेन्स हीसँग गेट्स भयो, यो गेट जे पनि हुन सक्छ तर गेटकै फर्महरू हुन्छ। He gets me भनेको काम गर्ने एजेन्ट म, अनि टु आयो, अघिको क्यारी भर्ब वान यो भयो, his bag, उसले मलाई उसको ब्याग बोकाउँछ भयो। He gets me to carry his bag, उसले मलाई उसको ब्याग बोकाउँछ भयो। त्यस्तै अब तपाईले मैले रामलाई मेरो पासपोर्ट ल्याउन लाएँ भन्नु पर्यो भने लाएँ भनेपछि त अर्कालाई काम लाएको हो, V2 आयो यहाँ हेर्नु है, I got भयो, अनि एजेन्ट चाहिँ कसलाई लाइयो त, बोकेर ल्याउन कसलाई लाइयो, रामलाई, काम गर्नेवालालाई एजेन्ट भनेको है। I got Ram अनि टु आइहाल्यो, take my passport, to take my passport, मैले रामलाई मेरो पासपोर्ट ल्याउन लगाएँ, मैले रामलाई मेरो पासपोर्ट ल्याउन लाएँ। अत्यन्तै युजफुल छ, तपाईले यो बुझ्ने प्रयास गर्नुपर्छ। सब्जेक्ट पछि गेटको कुनै फर्म आउँछ अनि त्यहाँबाट एजेन्ट आउँछ, कसलाई लाएको हो, अनि टु आउँछ, अनि भर्ब वान आउँछ। एउटा यहाँ बनाऊ कि अब यहाँनेरि तपाईले म आमालाई चाहिँ ब्रेकफास्ट तयार गर्न लाउँछु भन्दाखेरि नि मैले आमालाई लाउँछु भन्दा I get भयो, सधैँ लाउने जस्तो देखिन्छ। अनि काम गर्न कसलाई लाउने भन्दा my mother, I get my mother हो। अब to prepare the breakfast, the BREAKFAST breakfast. हेर्नु त, म मेरो आमालाई ब्रेकफास्ट बनाउन, ब्रेकफास्ट तयार गर्न लाउँछु भन्दा I get my mother to prepare the breakfast. यस्तो खालको एजेन्टवाला यो भयो। अब अर्को फर्मुला छ है, यो 1 नम्बरको फर्मुला भयो, यो 1 नम्बरको फर्मुला भयो है। यसलाई ए भनौँ ल, एमा यो भयो। अब बीमा चाहिँ कुन फर्मुला छ भन्नुहुन्छ भने यो बीमा चाहिँ सब्जेक्ट पछि गेट त आउँछ, अनि यहाँ चाहिँ अघि चाहिँ काम गर्नेवाला आउँथ्यो भने अहिले चाहिँ समथिङ आउँछ, वस्तु आउँछ। वस्तु आयो भने सिधै भित्री हुन्छ। यो भनेको चाहिँ कस्तो खालको सेन्टेन्स बनिन्छ त भन्दाखेरि जस्तो म मेरो घर पेन्टिङ गराउँछु, पेन्टिङ गराउँछु, म मेरो घर पेन्टिङ गराउँछु भन्दाखेरि कसलाई पेन्टिङ गर्न लाउने भनिया छैन, जम्मा जम्मी के छ भन्दा घर पेन्टिङ गराउँछु भनिया छ। यसरी कसलाई लाउने भनेर नतोकेको बेला चाहिँ यो फर्मुला लाउनुपर्छ। सब्जेक्ट पछि गेट अनि समथिङ आउँछ, त्यहाँबाट भित्री आउँछ। भनेपछि आई भइगयो, गेट भयो, अब समथिङ भनेको मेरो घर, यो I get my house भयो। अब भर्ब थर्ड भनेको यो पेन्टिङको भर्ब थर्ड चाहिँ पेन्टेड हुन्छ, PAINTED painted. I get my house painted, म मेरो घर पेन्टिङ गराउँछु भयो। यो दोस्रो फर्मुला है। अनि मैले घर पेन्टिङ गराएँ नि भनेर भन्नु पर्यो भने अरू चलाउने होइन, यहाँ गट बनाइदिने। I got my house PAINTED painted. यो पेन्टिङ गराउँछु भयो भने यो चाहिँ पेन्टिङ गराएँ भयो, पेन्टिङ गराएँ। ओके, अब तपाईले बोल्ने क्रममा चाहिँ हाम्रो बोसले सबै बिल्डिङहरू पेन्टिङ गरायो अथवा हाम्रो बोसले कम्पाउन्ड सफा गरायो, सफा गरायो, एकदम राम्रो बनायो भन्दै बोल्छौँ नि हामी। अब हाम्रो बोसले कम्पाउन्ड सफा गरायो, यहाँनेरि कसलाई गर्न लायो भनेको छैन। यस्तो अवस्थामा चाहिँ समथिङ प्लस भर्ब थर्ड गर्ने। अब हाम्रो बोस भनेको our boss भइहाल्यो। Our boss गरायो भनेपछि त गट भयो, गराउँछ भने भए गेट्स हुन्थ्यो। गरायो के? The compound. Our boss got the compound. अब क्लिनको verb third CLEANED cleaned.
हाम्रो बोसले कम्पाउन्ड सफा गरायो। Our boss got the compound cleaned भयो। ओके, यसरी बन्छ। ह्याभ हामीले गेटको सक्यौँ, अब ह्याभको कुरा गरौँ। ह्याभको चाहिँ के हुन्छ भन्दाखेरि अब ह्याभको पालि आयो। ह्याभको कजेटिभ भर्बमा युज गर्दा चाहिँ कसरी गरिन्छ त भन्दा एमा सब्जेक्ट पछाडि ह्याभ आउँछ अनि यहाँ एजेन्ट आउँछ। अघि चाहिँ टु आएको थियो, अहिले चाहिँ सिधै V1 आउँछ। सब्जेक्ट प्लस गेट हुँदा एजेन्ट पछाडि टु प्लस V1 हुन्थ्यो। सब्जेक्ट प्लस ह्याभ हुँदा चाहिँ एजेन्ट पछि V1 हुन्छ सिधै। ओके, जस्तै म एउटा बनाऊ, म डाक्टर जोशीलाई मेरो स्वास्थ्य परीक्षण गराउँछु। म डाक्टर जोशीलाई मेरो स्वास्थ्य परीक्षण गराउँछु। तपाईँ स्वास्थ्य परीक्षण त गराउनुहुन्छ नि कहिलेकाहीँ भन्दा म डाक्टर जोशीलाई स्वास्थ्य परीक्षण गराउँछु भनेर उनले सधैँ गरिने काम बताइरहेको छ। अब गेटको ठाउँमा ह्याभ आएपछि I have भयो, I have. अब एजेन्टमा डाक्टर जोशी भयो, डाक्टर जोशी। अब सिधै भगवान आउँछ। परीक्षण, check my health. I have Doctor Joshi check my health. I have Doctor Joshi check my health. हेर्नु त, I have agent Doctor Joshi, भगवान चेक। यसरी I have Doctor Joshi check my health भएको हो। यसको पनि अरू टेन्स पनि जान्छ। मैले नयाँ दिल्लीमा धेरै जाने ठाउँ हो नि त, नयाँ दिल्लीमा मेरो स्वास्थ्य, अब यो अर्कोतिर गयो फेरि, नयाँ दिल्लीमा डाक्टर मिश्रलाई मेरो स्वास्थ्य परीक्षण गर्न लगाएँ भयो। मैले नयाँ दिल्लीमा डाक्टर मिश्रलाई मेरो स्वास्थ्य परीक्षण गर्न लगाएँ भन्नु पर्यो भने ह्याभवाला प्रयोग गर्दा ए भनेपछि त V2 भयो, I had भयो। एजेन्ट को त भन्दा ए डाक्टर मिश्र भयो। अनि ए I had Doctor Mishra check my health in New Delhi. I had Doctor Mishra check my health in New Delhi. I had Doctor Mishra check my health in New Delhi. मैले नयाँ दिल्लीमा डाक्टर मिश्रलाई मेरो स्वास्थ्य परीक्षण गराएँ, गर्न लगाएँ भन्दा ह्याडवाला आयो। अनि ह्याभको अर्को फर्मुला के हो त? उसको जस्तै गेटको जस्तै ह्याभको बी फर्मुला। बीमा चाहिँ के छ भन्दा सब्जेक्ट पछाडि ह्याभ आउँछ अनि एजेन्ट सेजेन्ट आउँदैन, समथिङ आउँछ। र अब यो चाहिँ ठ्याक्कै गेटकै जस्तो फर्मुला हुन्छ। ओके, अब अघिकै सेन्टेन्सलाई अर्को तरिकाले भन्दाखेरि मैले नयाँ दिल्लीमा मेरो स्वास्थ्य परीक्षण गराएँ। अघिको त्यो गर्ने मान्छे छैन अहिले। मैले नयाँ दिल्लीमा मेरो स्वास्थ्य, हेर्नु है, परीक्षण गराएँ मात्र भन्दाखेरि चाहिँ अहिले I had भयो। हेर्नु त, I had my health, यहाँनिर my HEALTH health, अब V3 आउँछ, CHECKED checked, I had my health checked in New Delhi भएर न्यू दिल्ली भयो। यसरी यसको पनि गेटको जस्तै दुईवटै फर्महरू, दुई खालकै स्ट्रक्चरहरू हामीले अभ्यास गर्यौँ। अब अर्को हेर्नुहोस् है, अहिलेलाई यो हटाइदिउँ। ओके, अब यहाँनिर हामी मेकको कुरा गरौँ। मेकको कुरा गरौँ। मेकमा पनि कजेटिभमा प्रयोग हुँदा सब्जेक्ट पछि मेक आउँछ, अनि यसपछि समबडी आओस् कि समथिङ आओस् केही मतलब भएन, यता भगवान हुन्छ। हेर्नुहोस् है, यो चाहिँ विशेष गरी हँसाउँछ, रुवाउँछ, हँसायो, रुवायो, गरायो, खुवायो, हो त्यस्तो खालकोमा प्रयोग हुन्छ। जस्तो मेरा साथीले मलाई नचाए, नचाए। अब यो नचाए भन्ने कजेटिभ भर्ब नजानेकोले त यो सेन्टेन्स बनाउन सक्दैन, स्योर हो। नचाए भन्दाखेरि my friends भयो, यहाँ एले V2 देखाइरहेको छ, मेकको V2 made भयो। My friends made me dance भयो, नचाए भयो। राम फनी खालको छ, रमाइलो छ, उसले सधैँ हँसाउँछ भन्नु पर्यो भने राम is very funny, अब बोय सोही थपिदिनुहोस्, Ram is very funny boy, उसले हामीलाई सधैँ हँसाउँछ भन्दा he always, अब मेकको मेक्स हुने भयो, मेक्स रामसँग, अस लास्टमा LAUGH laugh भयो, लाफ, LAUGH laugh. Okay, यसरी मैले कजेटिभ भर्बहरूको बारेमा कुरा गरेँ तपाईहरुलाई। यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, हजारौंले दिनौं सब्स्क्राइब गर्ने च्यानल हो यो, र रियल क्लास जस्तै अंग्रेजी पढाइ हुन्छ। साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। कतिपय साथीहरू क्लास लिन नसक्ने, टाइम नहुने पनि हुनुहुन्छ नि, उहाँहरू भएकोमा पुग्छ, गाउँ गाउँमा पुग्छ, कतिलाई धेरै उपयोगी हुन्छ, तपाईलाई धन्यवाद दिनेछन्, त्यसकारण पनि सेयर गरिदिनु होला। Thank you very much for watching it. See you next time. Bye bye.